राजकुमारको नागरिकता नबनेपछि राजकुमारको रुवाबासी हेर्नुहोस्, यो भिडियो अन्तिमसम्म कसरी रोएको छ प्रत्यक्ष हामी देखाउनेछौँ। एउटा काम असफल भयो तर यहाँनिर सफल काम भयो। हेर्नुहोस्, भर्खर मात्रै खेम देवानको श्रीमतीले भक्लकै छोरी जन्मायो। हेर्नुहोस् कसरी जन्मायो त्यो देखाउँछु म तपाईँलाई, फलो गर्नु होला। यहाँ तपाईँले देख्दै हुनुहुन्छ खेम देवानको घर, यहाँ हेर्नुहोस् उहाँको घर छ भने अब कसरी जन्मायो अब त्यो पनि म देखाउने छु। र यहाँ चाहिँ उहाँलाई चाहना थियो चाहिँ छोरीको चाहना थियो, छोरा ठुलो भइसकेको थियो, एकजना छोरा थियो, अहिले छोरीको चाहना थियो। हेर्नुहोस् कसरी हाँस्दो रहेछ, कति खुसी भएछ त खेम देवान। हेर्नुहोस् त्यो हाँसेको दृश्य पनि देखाउँछु। र छोरीको चाहना हुँदाहुँदै यति बेला छोरी भइसकेपछि खेम देवान खितितिति हाँस्छ। अब हेर्नुहोस् हाँसेको, अब हेर्नुहोस् कस्तो छ त उहाँको अनुहारमा चाहिँ चमकहरू। हेर्नुहोस् यहाँनिर हेर्नुहोस् त, चमक हेर्नुहोस्, चमक
छैन त, के हो यस्तो,
के को चमक हो, के को चमक, के को चमक?
चमक हेर्नुहोस् त।
छैन
छोरा हुँदाहुँदै अब छोरीको चाहना थियो, छोरी भइसकेपछि भइसक्यो भक्लक्कै फेरि अर्को छोरी,
छोरी भइसक्यो, छोरी यत्रो ठुलो भइसक्यो, छोरी अर्को यत्रो ठुलो भइसक्यो मेरो छोरी।
अर्को छोरी भएको छ। र यति बेला चाहिँ खेम देवान मुसु मुसु हाँसिरहेको पनि देख्नु सक्नुहुनेछ। योभन्दा अगाडि चाहिँ एकदमै हाँस्नु भएको छ। यतापट्टि सोल्टिनीको मुस्कान पनि हेर्नुहोस्, सोल्टिनी
देखिसक्यो, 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 देखिसक्यो।
पनि पुरै छोरी भइसकेपछि हाँसिरहेको हामी देख्न सक्छौँ। र हामी अब ढिला नगरी लगातार हामी खेम देवानको श्रीमतीलाई भेट्न जानेछौँ र कसरी जन्माए त ती छोरी भन्ने पनि हामी सोध्नेछौँ, कस्तो हुँदो रहेछ छोरी जन्माउँदा त्यो पनि हामी सोध्नेछौँ। र आज एकदमै खेम देवानको घरमा चाहिँ खुसी भइरहेको अवस्था छ, सबै चाहिँ पाहुनाहरू आउनुभएको छ। ल सेवा र जयमसी यहाँ हुनुहुन्छ। यता नानीलाई चाहिँ बुबु खुवाउँदै हुनुहुन्छ हाम्रो,
छोरी जन्माउँदा कस्तो हुँदो रहेछ त अरे।
यता हुनुहुन्छ हाम्रो खेम देवानको श्रीमती भाउजू है। आरामै हुनुहुन्छ नि अहिले त होइन?
तर म पनि छुइनँ।
अलिकति बोल्नु सक्नुहुन्छ कि सक्नुहुन्न? म अलिकति सोधौँ कि भनेर।
के सोध्छौ, के सोध्ने?
हजुर, खुसी होला नि त अब नयाँ संसारमा नयाँ चाहिँ जन्म लियो छोरीले होइन। अब पहिला छोरा थियो होइन, कति वर्षको छोरा त?
10 वर्ष।
रुबेन
ए मलाई के के नसोध है उता जाऊ।
10 वर्षको है। अब चाहना थियो छोरी होस् छोरी होस् छोरी होस् भनेर खेम देवान सरले पनि पहिलादेखि नै हामीलाई भनिराख्नु भएको थियो। अहिले त हेर्नुहोस् कति उज्यालो अनुहार, हेर्नुहोस्।
उज्यालो होइन ऊ त्यो राति क्या लाइट नबाली हिँड्दा पनि मेरो अनुहार टल्केर होला, मान्छेहरू पुरा टर्चै नबाली हिँड्छ, बाइकमा नि लाइट नबाली हिँड्छ।
आज कतिको खुसी हुनुहुन्छ छोरी भएपछि?
खुसी, अरे यार खुसीको त सीमा छैन।
हजुर, सीमै छैन। हेर्नुहोस् पक्कै पनि दर्शकबिन, हामी यस्तो खोजमा चाहिँ यस्तो चाहिँ नेटवर्कै नहुने ठाउँमा है, यातायातको पनि व्यवस्था चाहिँ थिएन।
यो छोरी भेट्न चाहिँ लास्टै महँगो पर्यो क्या।
एकछिन यहाँ सुन्नु, म खुलाउँदैछु। यस्तो ठाउँमा हामी फँसेको थियौँ कि न लाइन छ, न नेटवर्क छ, न यातायातको सुविधा नै छ है।
बल्ल बल्ल एउटा भेट्यो नि गाडी।
लड्दै पड्दै लड्दै पड्दै हामी चाहिँ त्यो राजकुमारको जन्मस्थानसम्म पुग्यौँ र एकैचोटि यता बाउजूले चाहिँ भक्लकै छोरी जन्माएपछि खुसीले 5 फुट उफ्रिए हाम्रो,
तर यस्तो भयो,
एकछिन 5 फुट उफ्रिए हाम्रो खेमराज सर। छोरी जन्मिसकेपछि एकैचोटि छोरी भनेर चाहिँ उफ्रिनु भयो होइन, एकदम खुसी होइन। हामी पनि एकदम भिरमा थियौँ।
त्यतिखेर हामी भिरमा थियौँ। अनि
त्यसपछि हाम्रो त्यहाँ चाहिँ राजकुमारको गाउँबाट लगभग 4 घन्टा लाग्दो रहेछ चाहिँ गाडीबाट चाहिँ तल बेसी झर्नुको लागि। हामी यो एकदमै सुर्खेत झर्नको लागि हामी एकदम पहाडमा थियौँ।
सुर्खेत वीरेन्द्रनगर
पहाड पनि होइन, पहाड भन्दैन, के भन्छ, पहाड होइन, हिमाल पनि भन्दैन, हिमालको फेद एकदम जाडो हुने है, केही नदेखिने, अँध्यारो चाहिँ कुहिरोहरू लाग्ने त्यस्तो ठाउँमा थियौँ।
पहाडै हो नि, दुर्गम हो नि, दुर्गम हिमालको फेदै हो क्या, लेक हो क्या, लेक हुस्सै हुस्सो।
खेमराज सर आत्तिएपछि हेर्नुहोस् कतिखेर पुग्ने भनेर चाहिँ एकदम आत्तिनु भएको थियो। लगभग हामीलाई 4 घन्टा लाग्यो होला है गाडीबाट।
आत्तिएर गाडी झन्डै खस्यो।
4 घन्टा गाडी यस्तो भयो, यस्तो भयो। जुन बेला गाडी खस्यो नि त्यतिखेर ठिक्क फोन आयो छोरी भयो भनेर।
ओहो हो,
होइन, त्यसको अलिक पछाडि त्यही टाइम हो।
होइन होइन, त्यही टाइममा माइजूले त्यतिखेरै। अनि त्यहाँदेखि छोरी
कति बजेको थियो भन्नु त?
हो,
कति बजेको थियो?
9 बजेर 43 समथिङ,
9 अलिक बढी भएको थियो।
अनि त्यतिखेरै जानु।
9:43, 9 9 होइन 9:10 बज्न लागेको थियो हौ, 9:38 39 त्यस्तै भएको थियो क्या।
ठ्याक्क त्यही टाइममा हो, हामी झरिसके पछाडि फोन आएको थियो जस्तो
अनि म चाहिँ हतार हतार ब्याग झिक्दै थिएँ, यता छोरी जन्म्यो भनेर माइजूले फोन गरेको रहेछ खुसीले, हे राख यहाँ मान्छे मर्न आँटिसक्यो भन्यो होइन। अनि त्यसपछि हतार हतार निस्क्यौँ हामी, जस हामी बाँचेको नि त। अनि त्यहाँको साथीहरूले पनि भन्यो त यार साँच्चीकै साक्षात् कन्या चाहिँ नयाँ मान्छेको अनुहार देखियो, उसैको ग्रहले चाहिँ हामी बाँच्यौँ भन्यो नि त होइन।
नयाँ मान्छेको अनुहारहरू देख्नुपर्ने,
हो एकदमै एकदमै
त्यसपछि गइसकेको हो नि त हामी त, त्यसो त
नत्र त गइसकेको।
भिडबाट झरिसकेको।
झरिसकेको हो नि त।
त्यसपछि हाम्रो खेमराज सर यति अतालिनु जानुभएको, बाई बाई, यति अतालिनु भयो कि यति अतालिनु भयो, लगभग हाम्रो 4 बजीको फ्लाइट थियो होइन सुर्खेतबाट, 4 बजी र 15 मिनटको फ्लाइट थियो।
4:15को।
त्यसपछि हामी
अनि फेरि त्यो गाडी बनाउँदाखेरि 2 घन्टा, हे भगवान्, त्यो पहाडमा अरू गाडी पाए पनि हुन्थ्यो नि, अरू गाडी नपाउने।
एकछिन म सकिहाल्छु।
यो होइन छोरी भेट्नको महँगाइको हो क्या यो चाहिँ, लास्टै महँगो क्या,
यहाँ सुन्नु न, म एकछिन सकिहाल्छु है। सुर्खेत आउनको लागि लगभग 4 घन्टा लाग्थ्यो हामीलाई। यति अतालिनु भयो, यति अतालिनु भयो, फ्लाइट छुट्छ भनेर कतिखेर चाहिँ विराटनगर चाहिँ झर्ने आइपुग्ने भन्ने मात्रै उहाँको सोच त्यति मात्र, गाडी भिरबाट झरोस् या जेसुकै होस् है, त्यस्तो चाहिँ उहाँको चाहिँ यति अतालिनु भयो। हामी लगभग 2 मिनट चाहिँ ढिलो भएको है, फ्लाइट पनि छुट्थ्यो।
ढिलो भएको भए। अनि फेरि यस्तो भयो क्या त्यो फ्लाइटमा पनि, अब उसको विक्रम र मेरो श्री एयरलाइन्स, अनि हाम्रो विक्लुङ्गा र हाम्रो अध्यक्ष रविकिरणको चाहिँ बुद्ध एयरलाइन्स भयो, टिकट काट्दै त्यस्तो भयो।
रवि किरण हो,
अनि उनीहरूको 4:20मा, हाम्रो 4:15मा, हामी पुग्यौँ 4:16मा। अनि उता उड्न लागिसक्यो, ए छिटो कुद भनेको यो मान्छेहरू त अर्को कसको ब्याग बिग्रियो
अर्कोको ब्याग बोकेर कुदेछु एयरपोर्टमा त हो।
मेरो ब्याग त्यो उड्न
हो
अर्को।
अगाडि बिचमा आउँदा फेरि बस र उयो झन्डै ठोकेन।
अनि हो यस्तै हेर्नु, आज एकदमै खुसी छ यो परिवारमा, खेमराज सरको परिवारमा एकदमै खुसी छ।
अनि आमामामा,
नयाँ पाहुनाको अनुहार पनि
नयाँ पाहुनाको अनुहार हेर्नुपर्ने
अनि त्यसपछि यस्तो भयो, अब जब सुर्खेतदेखि हाम्रो फ्लाइट भयो काठमाडौँ, अनि काठमाडौँमा त अब तपाईँहरू सबै ओर्लिनु भयो, हाम्रो बिग सर अध्यक्ष होइन विक्रम सर। अनि त्यसपछि म विराटनगरको चाहिँ मेरो फ्लाइट 7 बजीको थियो नि त होइन। म चाहिँ अब त्यहाँ तल 45 भइसकेको थियो, कुद्दा कुद्दा डोमेस्टिकको माथि पुग्दाखेरि 7 बजेर 7 बज्नु 5 मिनट बाँकी थियो, 6:55 ठक्क चाहिँ बोर्डिङ पास लिएँ, भरे त डिले भयो भन्छ आधी घन्टा। हे भगवान्, त्यत्रो कुदेर गएको भयो भरको खाजा त्यहाँ खाएको सब सक्यो क्या त्यहाँ, यस्तो भोक लाग्यो कि के भन्ने। अनि चुप लागि बसेँ। अनि त्यहाँ एयरपोर्टमा एउटा बिस्कुट सोधेको त आमा 700 रुपियाँ भनिदियो यार। लु हट खाँदिनँ भने एयरपोर्टभित्र क्या महँगो लास्टै। अनि त्यहाँदेखि सिधै विराटनगर आएको यति एयरलाइन्समा, त्यहाँभित्र त्यो विराटनगर ओर्लिने बेलामा आमामामा तल माथि मौसमको कारणले भन्छ ए सबै मम्मी आइया आत्था भन्छ रुन्छ है, म मुटु चिउ चिउ चिउ, बल्ल बल्ल ल्यान्ड भयो। तर ल्यान्ड हुने बेला चाहिँ फेरि नर्मलै भयो क्या, तर माथि हुँदै त्यस्तो भएको क्या, यहाँ जाने यहाँ आउने, ए मान्छे आइया आत्था भन्छ, अर्कोले मम्मी भन्छ, रुनु थाल्छ। म त टेन्सन भयो एकछिन त। अनि हट घटना पो घट्छ कि क्या हो जस्तो पनि लाग्यो क्या, तर होइन रहेछ। त्यो मौसम चाहिँ हावा छिटो चाँडो हुँदा चाहिँ त्यस्तो हुँदो रहेछ क्या, यो कुरा चाहिँ थाहा पाएँ।
थाहा पाइयो।
अनि त्यसपछि जब 7 बजी जब
तपाईँलाई अब टाइम 1 मिनट मात्रै दिन्छु है मलाई।
आइसकेपछि अब छोरी त हेर्नु पर्यो होइन, छोरी त हेर्नु पर्यो।
उहाँको बोल्ने आदतै छ क्या, अब कति बेर
हतार हतार त उता त्यो वार्डतिर गएँ होइन, यस्तो गर्मीमा पसिना चुइँ चुइएको छ हो, यस्तो गर्मीमा मेरो छोरी बस्यो भने त मऱ्यो होला भर्खर जन्मेको भन्ने सम्झिँदै कुदेको त कहाँ भरे त खतरा रुममा एसी रुम यस्तो ठाउँमा बसेर छ। मैले एकजना लिएर गयो, अनि छोरो पनि आयो नदेखेर, अनि लगेर हेरेँ, गएको त छोरी त छैन, छोरी त अघि एनआइसियुमा पो भर्ना भइरहेछ फेरि। अनि त्यहाँ गएँ बस्यो, बस्दा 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 भएर 2-3 घन्टापछि बल्ल फेरि छोरी त्यो आइसियुबाट निकालेको। अनि निकालेपछि पनि कहाँ दिन्छ आफ्नो हातमा त, आमाको हातमा दियो। अनि खोइ बोक्छु भनेको, ए नुहाएको छैन, यस्तो टाढोबाट आएको हुँदैन, भोलि मात्रै बोक भन्यो।
होइन होइन, त्यहाँनिर नर्सहरूले सबैभन्दा पहिला बुवालाई बोक्नु दिन्छ, बाउलाई बोक्नु दिन्छ।
कहाँ? अनि म त्यस्तो अवस्थामा पुगेको थिएँ, अनि कहाँबाट दिन्छ त अनि?
बाउ हुँदा पो बाउलाई दिन्छ त, निकाल्ने बेला त बाउ हुँदैन।
भनेपछि एउटा पिताको चाहना त्यत्तिकै
छोरीलाई बोक्ने क्या, छुने क्या।
छोरीलाई बोक्ने पहिलो चाहना।
अनि
तपाईँ खेम सर,
त्यहाँदेखि साली थियो नि त होइन, ननुहाइकन नबोक्नु उयो हुन्छ, इन्फेक्सन हुन्छ भन्यो होइन। ल नि त ल भनेर अन्तिममा छोरीको यस्तो नाक छुएँ, अनि गएँ नुहाउनु।
लु अब बोकी हेर्नु त, अब बोकी हेर्नु त, अब छोरी देखाउनु हाम्रो दर्शकहरूलाई, अब त्यहाँ देखाउनु पर्नु
जे भने छुनु त छुएँ नि त आएर। हिजै बोकेको हौ। ल ल ल यहाँ छ।
पक्कै पनि धेरै खुसी हुनुहुन्छ नि त होइन? चाहना छोरीको थियो, छोरा त छँदैछ
तर भेट्न चाहिँ महँगो भयो क्या
हो, अलिकति गाह्रो भयो, ठिकै छ, जिन्दगी यस्तै हो होइन।
लाइफमा।
त्यो महँगोको कुरो होइन, जे भए पनि भयो, राम्रो भयो।
होइन यस्तो क्या महँगै होइन, पैसाको महँगै होइन क्या, टाइमको महँगाइ क्या।
टाइमको
त्यो हामी पनि एउटा
अब दुई दुईवटा फ्लाइट होइन, दुई दुईवटा फ्लाइट एटेम्प गर्नुपर्ने, त्यसमा नि एक्सिडेन्टबाट बच्नुपर्ने, एक त त्यो दुर्गम ठाउँबाट आउनुपर्ने, हिँड्नुपर्ने होइन, अनि एक त गाडी नहुनुपर्ने।
हो।
आफै सोच्नु न, तपाईँसँग त पैसा जतिसुकै होस् न, त्यहाँ आउँछ, त्यहाँ गाडी आउँछ, त्यहाँ के आउँछ त, हेलिकप्टर पनि आउँदैन, केही पनि आउँदैन। अनि अब त्यस्तो ठाउँबाट आइयो, आइपुग्यो क्या म, जस्ट आइ चाहिँ पुगेँ।
हेर्नुहोस्, सुनिसक्नुभयो होला है, छोरी जन्मेर छोरीको खुसीले कस्तो कस्तो आँधी बेरी चाहिँ पार गर्दै, तुफानहरूलाई चाहिँ
तुफानसँग लड्दै चिर्दै
होइन यस्तो बुझ्छन् होला किनभने
चिर्दै, तुफानबाट चाहिँ बच्दै, त्यो तुफानबाट चाहिँ तुफानलाई के भन्छ चिर्दै
चिर्दै, तर होइन बुझ्नु पनि हुन्छ होला क्या, यस्तो पनि
होइन, वीर पाखा पखेरा चिर्दै तुफानसँग
आइपुग्नु भयो।
बुझ्नु पनि हुन्छ होला, किनभने तिनजुरे टिम 2 दिनसम्म कन्ट्याक्ट विहीन भयो भन्ने त न्युज त जताततै आएको हो नि त होइन।
लड्दै
किनभने हामी त्यस्तै ठाउँमा थियौँ नि त, अनि न हाम्रो फोन लाग्थ्यो, न हाम्रो सिग्नल थियो, न फोन चार्ज गर्न पाइयो, न लाइन थियो, के थियो। त्यस्तो ठाउँबाट आएको हो नि त हामी। अनि त्यो ठाउँबाट चाहिँ अनि यता विराटनगर छोरी भेट्न आउनु त नि कठिनै हो नि त होइन।
एकदमै एकदमै कठिन छ, तर तपाईँ एउटा खुसीले पनि, एउटा हर्षले पनि होइन,
करिब करिब 1000 किलोमिटर होला होइन। त्यहाँ 600 काठमाडौँ 600 समथिङ, यहाँनिर 300-400 कति।
अब राम्रो सुविधा ठाउँमा 1000 किलोमिटर त केही होइन होइन, तर नेपालको कन्टेक्समा त 1000 किलोमिटर त धेरै टाढा हो।
ठिक छ ठिक छ, एउटा खुसीले पनि एउटा हर्षले पनि आइपुग्नु भयो होइन। छोरी जन्मेकोमा
आइ चाहिँ पुगेँ, तर अहिलेसम्म त्यहाँ हिँडेको यो छ नि, यो
मेरो पनि दुखिरहेको छ, तपाईँको मात्रै होइन। छोरी जन्मेकोमा हामी शुभकामना दिन्छौँ। देश विदेशबाट सम्पूर्णले हाम्रो भिडियो हेरिराख्नु भएको छ भने खेमराज सरको छोरी जन्म्यो है, जन्मिसकेको छ, शुभकामना दिनुहोला भन्न चाहन्छु। र अलिक नामकरण भइसक्यो,
आज त नामाङ्कन गर्नु दिन होइन।
नामाकरण भइसक्यो।
ल दर्शकलाई दिउँ त्यो के नाम
नाम चाहिँ के भयो होला?
नाम याङ हाङमा छ,
याङहाङमा,
या हाङमा भन्दा पनि हुन्छ।
याहाङमा देवान, ल एकदमै राम्रो नाम छ, दिएको छ होइन।
यस।
हामी पनि सुस्वास्थ्यको कामना गर्छौँ, राम्रो होस् होइन, फल्दै फुल्दै जाओस्, बुढापाकाले यसै दिन्छ आशीर्वाद होइन, सधैँभरि राम्रो होस् होइन।
विक्रम सर बुढो मान्छे नि त, उसले त आशीर्वाद त कति दिन्छ दिन्छ।
र म अब अलिकति म भाउजूसँगै सोध्न चाहेँ है, अब कतिपय यतै पनि हुनुहुन्छ, युवतीहरू हुनुहुन्छ होइन, विवाह नभएको युवतीहरू हुनुहुन्छ होइन, र एउटा यो जानकारीमूलक होइन जान्नुपर्ने कुराहरू सोध्न चाहेँ है।
म बोल्दिनँ है, म त बोल्दिनँ है भाइ। मेरो साटो उता सोध।
एकछिन कसलाई सोध्नु, सुत्केरी नै भएको छैन, कसरी सुत्केरी भएपछि सोध्ने हो?
म सुत्केरी भएको छैन, कसरी मलाई थाहा छ त?
र यस्तो यहाँ सुन न,
म त सोध न, म बोल्दै बोल्दिनँ अनि।
ल यस्तो एउटा क्वेसन, मेरो क्वेसन, श्रीमान चाहिँ सुत्केरी श्रीमती भएको बेलामा, व्यथा लागेको बेलामा
होइन होइन, एकछिन यो सकिहाल्छ।
के आफै लाजै बिना सोधेको हेर न।
श्रीमान चाहिँ टाइममा आइ नपुग्दाखेरि चाहिँ श्रीमतीको मनमा चाहिँ के बित्छ होला?
कस्तो बित्छ
कस्तो न कस्तो
तपाईँ त्यो ठाउँ भएकोले सुत्केरी हुने बेलीमा, नानी निस्किने बेलीमा यसरी चिमोटेर तपाईँलाई घाइते बनाउँथ्यो।
के अरे कुरा?
त्यो नानी निस्किने समयमा यसरी चिमोटेर समात्नुपर्छ श्रीमानलाई त होइन, बल गर्नुको लागि।
हामीले अरू भिडियोमा खेलेको
र म सोध्न चाहेँ, अब कति पनि यहीँ पनि युवतीहरू हुनुहुन्छ होला होइन, एउटा अघि नै मैले भनिसकेँ, मैले एउटा जानकारीमूलक होइन जान्नुपर्ने कुराहरू, जस्तै नानी चाहिँ अब हामी त ठेट लिम्बू हो होइन, भएको कुरा बोल्छौँ, त्यो घुमाई फिराई कुरा गर्न जान्दैनौँ। जस्तै कतिको गाह्रो कतिको साह्रो होला त्यो प्रष्ट बताइदिउँ न सम्पूर्ण। अहिले विवाह नहुनेहरूले पनि हेर्नुहुन्छ नि त पछिको।
छोरी मान्छे सबैलाई थाहा छ कतिको साह्रो गाह्रो त्यो तपाईँहरू छोरा मान्छेलाई मात्रै थाहा छैन।
सोल्टिनीले देखाउँ त, सोल्टिनीले उता, सोल्टिनीले मसी
विवाह नहुने।
सबै छोरा मान्छेहरूलाई मात्रै थाहा छैन, छोरी मान्छे जति सबैलाई थाहा छ।
एकदमै गाह्रो हुन्छ भाउजू।
हुन्छ।
किन मल्लो किन?
अनि समयमा यो जुन नानी जन्मिने समयमा चाहिँ गाह्रो हुन्छ है।
खै को नि त
गाह्रो हुन्छ होइन,
म त फेरि अर्को पाउँछु भन्दैन।
कतिपयको ज्यान गएको केसहरू पनि छ नि त।
छ छ छ, हो सही सही।
गाह्रो त गाह्रो चिज हो।
र ठिक छ, ल ठिक छ, राम्रै भयो होइन, एकदमै खुसी छौँ हामी सबैजना खुसी छौँ।
नसोध है मलाई त्यो भयो
र अब देश विदेशबाट पनि हेरिराख्नु भएछ होइन, भाले सुप खाने, सुप भाले त किनिदिनुहुन्छ होला पक्कै पनि, देश विदेशबाट पनि हेरिराख्नु भएको छ। क्यामेरा सरको सुप खानुहुन्छ, खानुहुन्छ खानुहुन्छ भने म सुप खाने भन्नु त, सुप भाले किनिदिनुहुन्छ।
दिनु।
हो, सुप खाने, भालेको सुप खानु पऱ्यो नि त। अब त तगडा हुनु पऱ्यो, सुप खाएर बलियो हुनु पऱ्यो।
अनि खाएँ त, मैले नै पालेको थिएँ, मैले नै।
होइन सुप नखाने अरे हौ, दाल खाने अरे।
हुँदैन हुँदैन, दाल खाएर हुँदैन त यो समयमा। अहिले नि
के खान्छ त नि?
ज्वानोको झोल, लोकल कुखुराको सुप।
लोकल कुखुरा, लोकल कुखुरा चाहिँ खेमराज सरको छोरी भयो। अहिले श्रीमतीलाई सुत्केरीमा ब्रोइलर खुवाएर हुन्छ के? पैसै नभएर हो त कि के भएर चाहिँ यसरी ब्रोइलर खुवाएको?
छ्या,
ब्रोइलर खुवाउनु हुँदैन, ब्रोइलर जस्तै हुन्छ सुत्केरी पछि। तगडा खुवाउनुपर्छ, लोकल ज्वानो लगाएर चाहिँ मासु भन्दा पनि सुप खानुपर्छ, अनि मात्रै चाहिँ तपाईँलाई तागत आउँछ। हो कि होइन? हो कि होइन भन्नु त? तागत आउँछ।
ब्रोइलरको सुप खाए पनि तागत आउँछ क्या?
खै तपाईँभन्दा बढी सबै कुरा
आउँदैन त्यो,
आउँछ
तिमीलाई थाहा छ।
आउँदैन आउँदैन त्यो ब्रोइलरको सुपले।
ल भइगयो, झगडा हुन्छ अहिले फेरि।
आउँछ।
त्यहाँ नानी देखाउनु ल, नानी देखाउनु अब ल।
ल
नानी अहिले फोटो खिच्नु न हौ
नानी, ल
होइन, पिताले
स्क्रिनमा राख्नु।
ल पिताले उठाएको अरे, ल बिस्तारो उठाउनु है अहिले
उठाएको एउटा
ल ल ल, यिनीहरूले थमेलै राख्ने भयो अब।
पिताले। आमामा सेम खेमराज देवान जस्तै भएछ हौ। ल ल ल, अरे बिस्तारो बिस्तारो बिस्तारो,
समाइदिनु।
ल
के पर नानी समात्नु पनि आउँदैन रहेछ अहिलेसम्म, एकजनाको बाउ भएर
ल
कस्तो आउँदैन हौ,
पनि।
यता देखाउनु उठेर,
अब दुईजनाको सन्तान भएको छ है, एकदम खुसीको कुरा हो।
हुन्छ हौ नि।
एकजना छोरा एकजना छोरी,
यता फर्काउनु न, यता
कति सन्तोकी छ के
छोरीको चाहना थियो, छोरी भयो है, एकदमै खुसी छौँ हामी पनि।
फर्काउनु।
आमामा
जन्मिँदै भाइरल छोरी हो कि।
खेमराज सर जस्तै सेम
खै अनुहार हेर्नु त, दुईजनाको अनुहार कहाँ तपाईँको देखेन, छोरीको पनि देखेन, छोरी र बाउ छोरीको सँगै हेर्नु।
ऊ हेर्नु त हो।
ल हेर्नु ल,
अहिले छोरीले फेरि दर्शकवृन्द पनि उठायो भने त होइन त, खुसी हुनुहुन्छ।
छोरीले
तपाईँ पनि हाँसिराख्नु भएको छ है?
अनि रुनु अनि खुसी त अनि।
होइन, छोरी भएर
छोरीले अहिले दर्शक भनिन्छ अरे।
छोरा थियो छोरी होस्। ल ठिक छ। र अब यता ल एकजना छोरीको बाउ पनि भयो है। र यता अब पछि जन्माउनु कति गाह्रो हुन्छ होइन। र यहाँनिर चाहिँ पाहुनाहरू हुन्छ र यहाँनिर सोल्टिनी हुनुहुन्छ। सोल्टिनीसँग पनि म केही कुरा गर्नेछु आज।
नगर्नु न।
सोल्टिनी पनि एकदम ह्याप्पी ह्याप्पी मुसु मुसु हाँसिरहेको हामीले देख्न सक्छौँ है। यहाँ पुरा खटिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। र
एकछिन सोल्टी र सोल्टिनी धान नाच्नुपर्छ,
धान नाच्नु र अहिले नाचौँ न यहाँ,
धान नाच्नुपर्छ एकछिनमा। सोल्टी र सोल्टिनी दुईजना मिलेर
होइन अहिले नाचौँ न।
एकछिनमा नै, अहिले त काममा बिजी छु म, एकछिन पछाडि नाच्नुपर्छ।
भरे त अनि म अब सुर्खेतबाट आएको भर्खरै होइन, भर्खर मात्रै सुर्खेतबाट आइपुगेको म, थाकेको छु, सुत्नुपर्छ नि त भरे फेरि।
थाक्नु भएको छ? थाक्दाखेरि त सोल्टिनीको पालाम सुनेर चाहिँ थकान मेटाउने हो त सोल्टीजी।
कहाँ त्यतिसम्म थाप्न सकिन्छ हो सोल्टिनी, गाह्रो हुन्छ नि त। अब अनिदो बाइक चलाएर आउनु परेको छ, कति घन्टा, 10 घन्टाको बाटो होइन।
हजुर,
एकचोटि भनिदिनुहोस् कतिको खुसी हुनुहुन्छ? तपाईँको त के पर्यो? हजुर
मेरो छोरी।
छोरी नै पऱ्यो होइन? छोरी नै पऱ्यो। पहिला रुबेन छोरा थियो खेमराज सरको, अहिले ठ्याक्कै उहाँले चाहेकै छोरी हो होइन।
हजुर,
उहाँहरू एकदम खुसी हुनुहुन्छ, तपाईँ पनि धेरै खुसी हुनुहुन्छ है?
धेरै खुसी छु। तपाईँ?
म एकदम खुसी छु।
ए
अब तपाईँ चाहिँ कहिले जन्माउनु हुने?
नसोध्नु न यस्तै तेरिका।
होइन जन्माउनु पर्छ त, नजन्माए कहाँ हुन्छ? मायाले संसार त थाम्दैन त, नजन्माए त सन्तान हुनुपर्छ।
अब बिस्तारै यहाँ अब एकैचोटि नर्सरीमा भर्ना गर्ने गरी जन्माउनु।
संसार अगाडि बढाउनु।
ए सरी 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 सरी, मैले गल्ती कुरा गरेँ कि। साँच्चै उहाँको श्रीमान त कोरियामा पो हुनुहुन्छ त। ए कहाँ पो?
बिहे नै भएको छैन भन्नु न।
यस्तो यस्तो भन्नु हुँदैन, बिहे भइसकेको छ है, श्रीमान कोरियामा हुनुहुन्छ है, कसैले पनि कर्के नजरले नहेर्नु होला पनि भन्न चाहन्छु। कहाँ पो हुनुहुन्छ तपाईँ श्रीमान त? कोरिया होइन?
खै पनि हौ कतातिर हो? हजुर
ल छिट्टो बोलाएर तपाईँले पनि छोरा र छोरी जन्माउनु पर्छ है सोल्टिनी।
ल ल हुन्छ, हस् हस् हुन्छ।
हस् ल ल, एकदमै एकदमै खुसी छौँ। यति बेला हामी भर्खर मात्रै सुर्खेतबाट चाहिँ काठमाडौँबाट चाहिँ यति बेला विराट चोक आइसकेका छौँ हाम्रो खेमराज सरको घरमा। सम्पूर्णले यति बेला उहाँ चाहिँ एकदम खुसी हुनुहुन्छ है, हामी सबै खुसी छौँ। र छोरा थियो पहिलो है 10 वर्षको, अहिले छोरीको चाहना थियो उहाँहरूको, छोरी जन्मिसकेको छ। सम्पूर्णले देश विदेशबाट यो भिडियो सेयर गरिदिनु होला र उहाँको जिन्दगीको बारेमा पनि शुभकामना गरिदिनु होला। ल त्यो सानो भर्खर मात्रै संसार हेरिरहेको छ, यो सृष्टि हेरिरहेको छ, यो संसारमा आएको छ ती छोरी सानो भर्खर जन्मेको, उहाँको सुस्वास्थ्यको कामना गरिदिनु होला, राम्रो होस् भन्ने प्रार्थना गरिदिनु होला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।